Congratulations, congratulations, you are so talented people in the Nepali people.
भन्ने पनि मलाई लागेको छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, फेरि हामी यो विषम परिस्थितिमा उभिएकै छौँ। मलाई राज्य सत्ताको मायाभन्दा पनि तपाईँहरूकै माया छ। बुढो सम्झेर फेरि आउनुभएको छ। अब पछि पनि तपाईँहरूको साथै चाहिन्छ। ऋषि धमला जसले मलाई पटक पटक अन्तर्वार्ताको लागि आग्रह गर्नुभएको छ, अब एक दिन त उहाँले पनि मलाई आग्रह गर्नुभयो भने पक्कै ज्ञानेन्द्रले रिपोर्टर्स क्लबबाट जनतालाई सम्बोधन गर्ने दिन पनि आउँछ। धन्यवाद। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेरिरहनु भएको छ? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ।
एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।
हामी छोटो बोल्छौँ। यहाँ रिपोर्टर्स क्लबमा पहिलोपटक सायद म यसरी बोल्दैछु। सुमनजीले त यो ठाउँै देखाएको थिएन, भर्खर आज आउनुभएको छ। अनि यो एबी न्युजमा चाहिँ हाम्रो लाइभ एबी न्युजमा चाहिँ लाइभ कार्यक्रम भएको कारणले गर्दाखेरि छिटै जानुपर्ने छ। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुराभन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुड्की शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदो रहेछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि चाहिँ मान्छेको आत्मविश्वास अलिक कमजोर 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 बनाइँदो रहेछ क्या। अनि त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिलेकाहीँ बिर्सिने ओर्ने नै हुँदो रहेछ।
त्यस भएको कारणले गर्दाखेरि म धेरै यहाँ कनी कनी बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमलाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भन्नु त हिसी धमला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी धमलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के के सवाल गर्नुहुन्छ म थोरै थोरै गर्नेवाला छु। ल सुरु गरौँ है त।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेरिरहनु भएको छ? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष।
अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको समाजमा त झम्टिनु पर्यो भने त्यहीँबाट झम्टिनु होला।
यहाँ अलिकति
अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ नि अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद र साम्यवादतिर जानलाई के गर्नुपर्छ भनेर हामी बहस गरिरहेका छौँ। हमलाजी,
आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पऱ्यो, प्रचण्ड बाबुरामको वैद्यको कुराहरू निकालिदिनु पऱ्यो, यहाँनिर कन्टेन्ट अलिक निकाल्नु पऱ्यो, होइन ऋषिजी?
चाहियो माल, चाहियो माल निकाल्नु पर्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ।
अब मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि नै भनिसकेँ त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ, एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ।
Thank you so much. आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडी नै बाहिर निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिताको कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। Thank you so much, thank you.
हेरौँ के हुन्छ, यो तपाईँहरूले भनिहाल्नुभयो, बोलिरहनु पनि त्यति उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ। त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राखौँ, यही नै हो, अरू के हुन्छ र।
ओली र प्रचण्डको अहिले झगडा परिराखेको छ होइन, तपाईँहरू दुईजनाले ओली र प्रचण्डको भूमिकालाई देखाइदिनुहोस् न अलिकति।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जाओस् न एकताल।
वैद्य भएको भनेर भन्दाखेरि चाहिँ चिज के हो त भन्दाखेरि हमलाजी पनि छेउमै आउनुहोस् भन्ने कुराहरू हो। प्रश्न के हो त भन्दाखेरि, चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू अगाडि हुनुहुन्छ, बोल्नलाई पनि अलिकति डर भएकै हो स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, फेरि जिब्रो चिप्लिने हो कि भन्ने पनि कुरा हो भनेको कुराहरू हो। अब फेरि आजका मिडियाहरू तपाईँहरूलाई भन्न खोजेको होइन, अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैनन्, सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य यस्तो छ भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्छ। हेर्नुहोस्, एउटै रहस्यलाई एकैचोटि खुवाइदिनु भयो भने त हाम्रो पनि समयको बचत हुने थियो। त्यस कारणले अबको युद्ध मिडिया युद्ध हुने त होइन भन्ने खालको कुराहरू पनि शङ्का उपशङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्नुहोस्।
सुबोधजी, अन्तिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आज गाई जात्राको दिन उहाँको गर्नु भएन भने त अलिकति नरमाइलो हुन्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले छोडेँ, म हिँडेँ, मलाई पुग्यो, अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ, भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। यहाँभन्दा बढी उदेक के लाग्छ? साथीहरूले त मलाई भन्नुभयो छोडिदिइहाल, तेरो पालो सकियो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको हो 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन। र 77 सालको गाई जात्रा भजन जात्रा चलिराखेको छ, त्यहाँ पनि दुईटा पाइलटको कुरा आउँदैछ। आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिट भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषि धमलालाई हिट बनाऊ, के भने मैले त अर्को पनि ऋषि धमला जन्माइसकेका छौँ त, हामीले त्यसरी झन्भन्दा झन् हिट बनाउने हो। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेको छ।
अब एउटा लास्ट प्रश्न गरौँ, अन्तिम।
चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ, तर
आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदाहुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ। र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन, किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक।
Thank you so much. योदेखि बाहेक मैले भन्ने डायलग छैन। Congratulation, congratulation, you are so talented people in the Nepali people भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँहरूलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ किन ऋषिजी? नेपाली पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्को मार्ने ऋषि धमला हो, जसलाई तपाईँले देखिरहनु भएको छ। अहिले पनि मुसु मुसु भित्रभित्र हाँसिरहनु भएको छ, तपाईँले देख्नु भएको छैन।
देशको एक दिन हुने होला प्रधानमन्त्री,
सम्भावना कसको छैन यहाँ?
देशले मागेको।
हेरौँ देशले कहिले माग्ला। Thank you so much. Reporters क्लबमा मेरो पहिलोचोटि भएकाले धेरै म बोल्न चाहन्न, यस पछाडि कसले बोल्नुपर्ने उहाँलाई नै बोलाउन चाहन्छु। Thank you so much.
Sumanji, Gyanendra पूर्व राजा आदरणीय शैलेन्द्र दाई, मैले सुरु गर्न थालेँ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रका उदयमान व्यक्तित्व, उदय त भइसकेको, अब हाम्रा सबैका अग्रज व्यक्तित्व।
प्यारा जनताको चाहनालाई पुरा के यसै गरी गर्ने हो कि भन्ने पनि हिजो बेलुका पनि वार्ता भयो भन्ने सुने, वान टु वान पनि वार्ता भएको छ अरे भन्ने पनि सुनेको छु। तर जनताले वान टु वान भने हो कि टु टु वान भने हो त्यो चाहिँ बुझ्न पनि सकिया छैन। मैले पनि धेरै ठाउँमा जनताकै अगाडि गएर गुन्द्रुक र ढिँडै पनि खाएको हो, तर मैले खाएको चाहिँ हलुवा पेडा हुने, साथीहरूले खाएको चाहिँ गुन्द्रुक र ढिँडो हुन्छ कि भन्ने पनि मलाई त कता कता लागिरहेकै छ। अब यहाँ धेरै पत्रकार साथीहरूले आएर सत्ता कहिले लिनुहुन्छ भनिरहनु भएको छ। मैले चाहेर कहाँबाट सत्ता लिने हो र? जनताले जे भन्छन् त्यही हुने हो। जनताले हिजो जा भने म गएँ, जनताले फेरि आइज भने भने त्यो त जनतालाई सोध्नुपर्छ, मलाई त्यो कुरो थाहा छैन। जय नेपाल अहिले कहाँ हुन्छ? जय नेपाल त पछि पो हुन्छ त। जुन कहाँबाट अब भोइसको यो आवाजै सानो छ यार, कत्रो मेहनत गरेर बोलिराखेको छु। मैले बारम्बार भनेको थिएँ त, हिजो पनि एउटा महराजीलाई उहाँले पुरै चाहिँ सिसिटिभी जडानै गरेर ठोकिदिनु भएछ। यहाँ त धेरै सिसिटिभी जडान गरियो भने त धेरै महराहरू पनि उत्पादन हुन्छन् भन्ने पनि छ। त्यसैले जनताले त सिसिटिभी खोज्या होइन नि, जनताले त कहाँ घटना घटिया छ, मान्छे कहाँ निस्केर कहाँ जान्छ, कतै राज्य सत्ता सञ्चालन गर्नेहरू यस्तैमा त कुदिराखेका छैनन् भनेर पो खोज्या हो कि भन्ने पनि मलाई लागेको छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, फेरि हामी यो विषम परिस्थितिमा उभिएकै छौँ। मलाई राज्य सत्ताको मायाभन्दा पनि तपाईँहरूकै माया छ। बुढो सम्झेर फेरि आउनुभएको छ। अब पछि पनि तपाईँहरूको साथै चाहिन्छ। ऋषि धमला जसले मलाई पटक पटक अन्तर्वार्ताको लागि आग्रह गर्नुभएको छ, अब एक दिन त उहाँले पनि मलाई आग्रह गर्नुभयो भने पक्कै ज्ञानेन्द्रले रिपोर्टर्स क्लबबाट जनतालाई सम्बोधन गर्ने दिन पनि आउँछ। धन्यवाद। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु, अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छु। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले। ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले? सुन्नुभएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैँचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। ऋषिजी, सदनमा खैँचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्लमार्क्सलाई पनि तनाव छ, गान्धी र कार्लमार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईँहरू कोभिडबाट पनि सुरक्षित रहनुहोस्, विभिन्न पक्षबाट सुरक्षित रहनुहोस्। हेर्नुहोस् हाम्रो सुरक्षा, हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक, बर्साउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक, बर्साउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसैले हेर्नुहोस् हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुहोस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो। देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस् हाम्रो शिक्षा, पढेको छ फुल बनाउने, चाहिएको छ पुल बनाउने, पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट, टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुहोस् हालत, कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नबनोस्, शालाहरूको प्रयोगशाला नबनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ, विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैँ भयौँ। माटोको कविता लेख्छु, सिञ्चन्छु श्रमको मसी, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अब यसको नेतालाई यहाँभन्दा बढी कति भन्नु, अब बाँकी छ एउटा चाहिँ ऋषि धमला नेतालाई भन्नु बाँकी छ 4 लाइन, त्यो मास्क खोल्नुपर्छ, छोटो 4 लाइन ऋषिजीको बेलामा। म ऋषि धमलालाई असाध्यै मन पराउँछु, ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।